होइन? यता भित्र छिर्ने होइन? खोइ कहाँ पुग्यो तिनीहरू? हराउला नि मान्छे।
धन्यवाद। कस्तो लाग्यो तपाईँहरूले मेरो ए म्याकुरी भन्ने अवतार मात्रै देखिराख्नु भएको थियो होला, अचम्म पनि लाग्यो होला है। झन्डै हातले मैले यस्तो मात्रै थाहा थियो होला, तर म काठमाडौँ आएकै म्युजिकको लागि सङ्गीत सिक्न भनेर आएको थिएँ। अनि यहाँ चाहिँ
कमेडियन छ।
मेरो हजुरआमालाई लिएर आउँछु। हजुरआमा बिहान उठ्ने बित्तिकै पुऱ्याइदिए भन्नुहुन्छ। म अहिले विराटनगरबाट काठमाडौँ आएको, एयरपोर्टमा आएको, एयरपोर्टबाट सिधा हजुरआमालाई यहाँ लिन आएको।
जाउँ न हामी दुईजना भित्र।
जाउँ भनेको होइन अरे, पानी मात्रै खाएर भए पनि दिनैभरि बस्नु भने चाहिँ कस्तो चुम्बक होला क्या यहाँनिर, के छ क्या यहाँ यस्तो एट्र्याक्सन है। म पनि रोकिन्छु यहाँ आइसके पछाडि। त्यस्तो दिव्य भूमि हो यो एउटा। कसले एम्बुलेन्स बोलायो, म त ठिकै छु होइन। गजब रमाइलो छ नि यहाँ, कसम। आज चाहिँ मैले अचम्मै देखेँ क्या यहाँ, जिन्दगीमा पहिलोचोटि चारीचुङ्गा पालेको शिवजी देखेँ आज मैले यहाँ। अचम्म अचम्मको कुराहरू देख्न पाइन्छ क्या यहाँ। ठिक छ, यसो रमाइलो नि होइन। भजनहरू ठिक छ क्या, गीतहरू चाहिँ अलिक त्यस्तै त्यस्तै लाग्छ मलाई नेपालको। जस्तै कुनै कुनै गीतहरू हुन्छ नि, उकाली चढौँला ओह्राली झरौँला, यो भयो, यो मिल्यो मिल्यो। यो उकाली चढेर फेरि ओह्राली झरेपछि जाएको कि आइपुगेन यहाँ? यो त यता एकचोटि बाटो गीत हो यार। उकाली चढौँला, अझै उकाली चढौँला, डाँडामा पुगौँला, 2-4 घन्टा बिताउँला, टिकटक सिकटक बनाउला, अनि झर्ने ओह्रालो। के को हतार हो क्या बेकारमा होइन? तिमी आउने बाटोमा फुल रोपिदिएँ, तिमी आएनौ। त्यही गीत मैले मेरो गर्लफ्रेन्डलाई पठाइदिएको थिएँ। तिमी आउने बाटोमा फुल रोपिदिएँ, तिमी आएनौ भनेर पठाएको थिएँ, त्यो आई। मैले रोपेको फुल जति सबै उखेलेर लगेर उसँग सारिसकेँ। त्यस्ता छन् है। हजुर के गरिदिनु पर्यो? म्याकुरीको कला नै यही हो। क्यारिकेचर आउँदैन मैले जानेको क्यारिकेचर भनेको एकैजनाको मात्रै हो, त्यो मै हो क्या।
अरू त्यस्तो धेरै छैन होइन। ल अब सबैजना आउनु भएको छ यहाँनिर, सहयोग गर्नु होला। मैले अस्ति हजुरआमा र मैले त अस्ति गरिसकेँ होइन। दिनै दिनै सहयोग गरेँ भने त म त अनि सिधै मेरो त पशुपतिमै बास हुन्छ त, तर यहाँ होइन, उतै बाहिर बागमा कचौरा के हुन्छ त फेरि। क्यारिकेचर के को झन्डै हात फालेँ मैले हो। रमाइलो छ नि, ल रमाइलो गर्नुहोस् ल, सकेको दान गर्नुहोस्, जति सक्नुहुन्छ त्यति गर्नुहोस्, पुण्य कमाउनुहोस्। पुण्य कमाउनुहोस् भनेको फेरि त्यो गौतमवाला पुण्य होइन नि, ढुक्क पुण्य। ओके बाई। ल।
गुरुजीको लागि हात टेकेर जोरदार ताली बजाइदिउला, जसको नाम नै पवन रहेको छ। यो पवन स्थलमा, पावन स्थलमा आएर हामीलाई रुवाउनु पनि भयो, हँसाउनु भयो पनि। एकचोटि उहाँको लागि भनिदिनुहोस् राधे राधे। एकचोटि अझै दिल खोलेर भनिदिनुहोस् राधे राधे। म यो बिचमा ढिला नगरिकन हामीसँग अत्यन्तै सुप्रसिद्ध कलाकारहरू भएको छ, चर्चित कलाकारहरू भएको छ। विशेष गरी त उहाँले धेरै मेला र महोत्सवमा कार्यक्रमहरू चलाउनुहुन्छ र सँगसँगै उहाँले धेरै अभिनय गर्नुभएको छ, म्युजिक भिडियो गर्नुभएको छ र सँगसँगै धेरै नाटकहरूमा, टेलिफिल्महरूमा उहाँले आफ्ना प्रस्तुतिहरू राख्नुभएको छ। उहाँ टेलिफिल्महरू खेल्नुभएको छ र आज ठुटो मिठो भए पनि यो दिव्य धाममा आउँदै गर्दा मलाई पनि एक चुड्का भए पनि भगवान्को भजन गाउन मन लाग्यो भन्नुभएको छ। म कलाकार सुसीमा लामिछानेज्यूलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। स्वागत स्वरूप जोरदार ताली बजाइदिनु होला।
स्वस्तिमा होइन है, म स्वस्तिका लामिछाने हो। र अघि नै राधिका दिदीले भनिहाल्नु भएको थियो हाम्रो दीप चाहिँ सिङ्गल हो भनेर होइन। यसको लागि चाहिँ अब सिङ्गलै भएको भएर मैले एउटा सायरी चाहिँ उसको लागि है होइन बाँधेरै लाने हो क्या। बिजी बिजी छु भनी टार्न थालेका छौ, वाह भन्नुपर्छ है। बिजी बिजी छु भनी टार्न थालेका छौ, त्यो मन भजनतिर सार्न थालेका छौ। बिजी बिजी छु भनी टार्न थालेका छौ, त्यो मन भजनतिर सार्न थालेका छौ। म भने तिम्रो मायामा मरिहत्ते गर्दैछु, म भने तिम्रो मायामा मरिहत्ते गर्दैछु, तिमी भने कोटी होम धाउन थालेका छौ, तिमी भने कोटी होम धाउन थालेका छौ। नमस्कार, सन्चै हुनुहुन्छ? कतिखेर आउनुभयो? बिहानैदेखि हो? भोकै हो? तपाईँहरू सबैजना भोकै आउनुभएको रहेछ। म पनि यहाँहरू सँगसँगै बिहानैदेखि नै यतै छु। आज शनिबारको दिन, फुर्सदको दिन, यो कोटी होममा चाहिँ आफूलाई सामेल गर्न पाऊँ, एउटा भगवानको चरणमा आफूलाई राख्न पाऊँ भनेर यहाँहरू सँगसँगै म पनि बिहानदेखि नै छु। तल पनि एकछिन बसेर र यहाँ पनि यहाँहरूसँग यसो भेटघाट गरौँ, रमाइलो गरौँ भनेर आएको। म गायिका चाहिँ होइन, अघि नै दिपले गायिका भनेर भन्नुभयो। म चाहिँ कलाकार हो, सिरियलमा काम गर्छु। मैले जिरे खुर्सानीबाट मेरो कलाकारिता सुरु गरेको। जिरे खुर्सानी, ब्रेक ट्रेल, हर्के हलदार, तितो शक्ति, भद्रगोल र अहिले चाहिँ लास्टाते भन्ने दमन प्राकृतिको जोडी भएर काम गरिरहेको छु र अलिअलि समाजसेवामा पनि छु, देश निर्माण अभियानमा पनि छु। अब यहाँ आइसकेपछि यहाँहरूसँग अलिकति भजन गाउनु त पर्यो नै, तर नाच्ने खालको भजन चाहिँ छैन। रमाइलो गर्नु होला, ताली चाहिँ बजाउनु होला। यो ट्र्याकमा पनि मलाई गाउन आउँछ कि आउँदैन थाहा छैन, हजुरहरूले मिलाएर बजाउनु होला है त, है। हे छोरा भन्यो छोरी भन्यो दुःख सधैँभरि, छोरा भन्यो छोरी हो कि होइन? अहिले त हाम्रो देशै बिर्सिन थालिसक्यो भनेको पशुपति होममा त कति धेरै हुनुहुँदो रहेछ, देश बिर्सेको रहेनछ अझै पनि। धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ, धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बसे गोडा दुख्छ, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न। अब हामी हाम्रो छोराछोरीहरूलाई हाम्रै देशमा राख्ने जमर्को गर्नुपर्छ, प्रयास गर्नुपर्छ है त। हुर्के बढे छोरा छोरी गरिदियौ बिहा, हुर्के बढे छोरा छोरी गरिदियौ बिहा, छोरो गयो अमेरिका छोरी अस्ट्रेलिया, विदेशबाट फिर्ता झरेपछि सन्तानको नाता टुट्यो डिबी परेपछि, फिर्ता झरेपछि सन्तानको नाता टुट्यो डिबी परेपछि, सन्तानको नाता टुट्यो डिबी परेपछि, सन्तानको नाता टुट्यो डिबी परेपछि।
चप्पल बाहिर रे यार, म त जान्न है फेरि।
धेरै धेरै धन्यवाद यहाँहरूसँग। फेरि अर्कोचोटि आगामी दिनमा फेरि पनि भेट हुने बाचा गर्दै यो।
चप्पल बाहिर रे, यता जान्न म त।